How Christian people do their Valley Youth सङ्गति। जय मसीह सबैजनालाई, म चाहिँ जुनु अनि आज चाहिँ म हजुरहरूलाई लाँदैछु हाम्रो भ्याली युथ सङ्गतिमा। हामी चाहिँ उकालो ओह्रालो घाम पानी नभनिकन अटोमा चढेर हामी चाहिँ लाग्यौँ हाम्रो नयाँ समुदायको चर्चतिर। अनि हामी अटोबाट पनि झरिसकेको थियौँ। हामी अटोबाट झरेपछि चाहिँ हामी आधी घन्टा हिँड्नुपर्छ कि। अनि हाम्रो बोइज टिमले चाहिँ हामीलाई बिच बाटोमा छोडेर अगाडि गइसकेको थियो। सो हामीले चाहिँ बाटो पनि बिर्सिसकेको थियो कि। फाइनली हामीले हाम्रो बोइजहरूलाई पनि भेटेर हामीले एकछिन चाउचाउ र पानी ब्रेक लियौँ, किनभने हामी कसैले पनि खाना खाएर आएको थिएन कि यस्तो। त्यसपछि हामी हाम्रो चर्च पनि पुग्यौँ। हामी ढिलो भयो कि भनेर सोचेको त हामी छिटो पो भएको रहेछौँ। त्यसपछि हाम्रो सङ्गति सुरु भयो। हाम्रो आराधना सकिसकेपछि चाहिँ हामी भेटी उठाउँछौँ। भेटीपछि चाहिँ हाम्रो वचन हुन्छ। अनि भेटीको निम्ति र वचनको निम्ति चाहिँ जसले उठाउनु भएको थियो उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। अनि हाम्रो वचन पनि सुरु भयो। वचन चाहिँ हाम्रो तीर्थ गुरुबाले दिँदै हुनुहुन्थ्यो। अनि आज युथ सङ्गति मात्र नभएर आज चाहिँ हाम्रो म्युजिकल इभेन्ट पनि थियो। अनि यो इभेन्टमा चाहिँ इच चर्चले टु टूवटा गीत ल्याउनु पर्ने हुनेछ। सो हाम्रो वचन पनि सक्यो अनि उहाँलाई टोकन अफ लभ दिएर उहाँलाई बिदाई गरेर हाम्रो म्युजिकल इभेन्ट सुरु हुन्छ अब। सो यसरी नै म सबै चर्चको अलिअलि गीत राख्छु। यसपछि चाहिँ हाम्रो ज्योति नार्जरिन चर्चको पाली। सो यसरी नै सबै चर्चको कन्टिन्यू भइरहेको थियो, तर मैले चाहिँ तिनवटा चर्चको मात्र रेकर्ड गरेको छु, भिडियो लामो हुन्छ भनेर। सो अर्को चर्चको पाली।
तिर लागौँ हुन्न अब यसै बसेर। फसल प्रशस्तै छ, खेतलाको कमी छ, उठौँ अब कम्मर कसेर। सबैपट्टि। चौर पुष्प जागौँ हे, कामतिर लागौँ, हुन्न अब यसै बसेर।
सो एट लास्ट हाम्रो पुनरुत्थान नार्जिन वान एन्ड ओन्ली मण्डलीको पाली।
जय मसीह।